शान्ति। आज मिति 2082 चैत महिनाको 28 गते शनिबार, तदनुसार 11/4/2026। बापदादाको साकार महावाक्य। आज विशेष दादीजीको डायरीबाट सङ्कलन गरिएका मुख्य मुख्य पोइन्टहरू छन्। ईश्वरीय महावाक्य। प्यारा अन्तर्मुखी बच्चाहरू, तिमीहरू ज्ञान रूप अवस्थामा रहेर यी महावाक्यहरू धारण गर, त्यसपछि आफ्नो र अन्य आत्माहरूको कल्याण गर्न सक्नेछौ। आज विशेष गरेर बाबा भन्नुहुन्छ, प्यारा अन्तर्मुखी बच्चाहरू, तिमी सबै ज्ञान रूप अवस्थामा रहेर, आत्मिक अवस्थामा रहेर महावाक्यहरूलाई श्रवण गर, धारण गर अनि आफ्नो र अन्य आत्माहरूको कल्याण गर्न सक्नेछौ। हरेक पुरुषार्थी बच्चाले पहिला अन्तर्मुखी अवस्था अवश्य धारण गर्नु छ। अन्तर्मुखतामा धेरै नै कल्याण समाहित भएको छ। यस अवस्थाबाट नै अचल, स्थिर, धैर्यता, निर्मानचित्त इत्यादि दैवी गुणहरूको धारणा हुन सक्छ तथा सम्पूर्ण ज्ञानमय अवस्था प्राप्त हुन सक्छ। जति हामी अन्तर्मुखी बन्छौँ त्यति हामी आन्तरिक आत्माका दिव्य शक्तिहरूलाई उजागर गर्न सक्छौँ, जागृत गर्न सक्छौँ। अन्तर्मुखी अवस्थाबाट नै अचल, स्थिर, धैर्यता, निर्मानचित्त हाम्रो स्वभाव बन्दछ। अन्तर्मुखी नभएका कारण त्यो सम्पूर्ण ज्ञानरूप अवस्था प्राप्त हुँदैन, किनकि जे जति महावाक्य सन्मुख सुनिन्छन् यदि त्यसलाई गहिराईमा गएर ग्रहण गर्दैनन्, केवल ती महावाक्यहरूलाई सुनेर रिपिट गरिदिन्छन् भने ती महावाक्य वाक्य हुन्छन्। आज विशेष दादीजीले सङ्कलन गर्नुभएका मुख्य मुख्य बाबाका ती पोइन्टहरू अनुसार भन्दै हुनुहुन्छ, यदि हामीले बाबाको महावाक्य सुन्ने समयमा साधारण स्वरूपमा सुन्दछौँ, तर भगवान निराकार परमात्माले अशरीरी अवस्थाबाट, निराकारी अवस्थाबाट दिनुभएको ज्ञानलाई हामी सामान्य अवस्थामा शरीरकै भानमा रहेर सुन्दछौँ भने महावाक्य पनि साधारण वाक्यको रूपमा परिवर्तन भइदिन्छन्। जो ज्ञानरूप अवस्थामा रहेर महावाक्य सुन्दैनन् ती महावाक्यहरूमा मायाको छाया पर्छ। अब यस्तो मायाको अशुद्ध भाइब्रेसनले भरिएका महावाक्य सुनेर केवल रिपिट गरेमा आफूसहित अरूको कल्याण हुनुको सट्टा अकल्याण हुन्छ। त्यसैले हे प्यारा बच्चाहरू, एकदम अन्तर्मुखी बन। आज बाबा हामी सबै बच्चाहरूलाई भन्दै हुनुहुन्छ, हे प्यारा बच्चाहरू, तिमी अन्तर्मुखी बन, आत्मिक स्थितिमा स्थित रहु र भगवानको महावाक्यलाई त्यसै मूल्य र मान्यताको साथ ग्रहण गर। यदि साधारण अवस्थामा रहेर महावाक्य सुन्दछौ भने त्यहाँ मायाको छाया पर्दछ। त्यसकारण कति बच्चाहरूले बाबाको मुरलीलाई उल्टो अर्थमा बुझ्दछन्, त्यसैले उनीहरूले उल्टो नै कार्य गर्दछन् र अरूलाई नै उल्टो नै सल्लाह दिन्छन्। यसैलाई मायाको छाया परेको भनिन्छ। तिम्रो यो मन मन्दिर सदृश्य छ। जसरी मन्दिरबाट सदैव सुगन्ध आउँछ, त्यसै गरी मन मन्दिर पवित्र बनिसकेपछि मात्र पवित्र सङ्कल्प पनि इमर्ज हुन्छन्। जसरी मन्दिरमा केवल पवित्र देवी देवताहरूका चित्र मात्रै राखिन्छन्, न कि दैत्यहरूका। त्यसैगरी तिमी बच्चाहरूले आफ्नो मन र दिल रूपी मन्दिरलाई सर्व ईश्वरीय गुणहरूका मूर्तिहरूले सजाइदेऊ। ती गुण हुन् निर्मोही, निर्लोभी, निर्भयता, धैर्यता, निरअहंकारिता इत्यादि, किनकि यी सबै तिम्रै दिव्य लक्षण हुन्। बाबा भन्नुहुन्छ, हे बच्चे, तिम्रो मन मन्दिर जस्तै हो। जसरी मन्दिरमा देवीदेवताहरूका मूर्ति राखिन्छन्। मन्दिरबाट केवल सुगन्ध नै आउँदछ, त्यहाँ कुनै पनि आसुरी अवगुण भएका दैत्यहरूको मूर्ति बनाएर राखिँदैन। ठिक त्यसै गरी तिम्रो मनबाट पनि हरदम हर आत्माको लागि हर पल शुभ चिन्तन मात्रै निस्किनुपर्छ। तिम्रो मनमा हमेसा शुभ विचार मात्रै चल्नु पर्दछ। यसरी तिमीले आफ्नो मनलाई मन्दिर सदृश्य बनाउन सक्छौ र त्यसो गर्दा तिमी निर्मोही, निर्लोभी, निर्भयता, धैर्यता र निरहंकारिता जस्ता दिव्य ऊर्जाहरू तिम्रो जीवनमा आउन थाल्छन्। तिमी बच्चाहरूले आफ्नो मन मन्दिरलाई उज्यालो अर्थात् सम्पूर्ण शुद्ध बनाउनु छ। मन मन्दिर उज्यालो बनिसकेपछि मात्रै आफ्नो उज्यालो प्यारो वैकुण्ठ देशमा जान सक्नेछौ। त्यसैले अब आफ्नो मनलाई उज्जवल बनाउने प्रयत्न गर्नु छ तथा मनसहित विकारी कर्म इन्द्रियहरूलाई वश पार्नु छ। तर केवल आफ्नो मात्र होइन, अन्यप्रति पनि यही दिव्य सेवा गर्नु छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो मनलाई मन्दिर सदृश्य स्वच्छ राख्नु छ। हर समय आफ्ना मनका विचारहरूलाई शुद्ध बनाउने पुरुषार्थ गर्नु छ। साथै कर्म इन्द्रियहरूलाई पनि कन्ट्रोलमा राख्नु छ। आफ्नो मात्रै होइन, अन्य आत्माहरूको पनि दिव्य सेवा गर्नु छ। वास्तवमा सेवाको अर्थ अति सूक्ष्म र महीन छ। यस्तो होइन कसैको भुलमा केवल सावधान गराउनु यति मात्र सेवा होइन, तर उनीहरूसम्म सूक्ष्म रीतिले आफ्नो योगको शक्ति लगाएर उनीहरूको अशुद्ध सङ्कल्पलाई भस्म गरिदिनु यही सर्वोत्तम सत्य सेवा हो र साथसाथै यसमा आफैमाथि पनि अटेन्सन राख्नु छ। तिमी बच्चाहरूले अन्य कसैलाई सावधानता गर्यौ त्यतिले मात्र पुगेन, ती कमजोर आत्माहरूलाई तिमीले आफ्नो एक्स्ट्रा एनर्जी दिएर उनीहरूको अशुद्धिलाई हटाउनमा सहयोग देऊ। यसको लागि सबैभन्दा धेरै आफ्नै मनसालाई, वाचालाई, कर्मणालाई ध्यान देऊ। न केवल वाचा अथवा कर्मणासम्म, तर मनसामा पनि कुनै अशुद्ध सङ्कल्प उत्पन्न भयो भने त्यसको भाइब्रेसन अरू कहाँ गएर सूक्ष्म रीतिले अकल्याण गर्छ। बाबा भन्नुहुन्छ, तिमीले बोलेको शब्दले, गरेको व्यवहारले मात्रै अरूलाई नराम्रो प्रभाव पार्ने होइन कि तिम्रो मनका अशुद्ध विचारहरूले पनि अशुद्ध भाइब्रेसन फैलाएर अन्य आत्माहरूको अकल्याण गर्ने गर्छ। तसर्थ सर्वप्रथम आफ्ना विचारहरूलाई शुभ, श्रेष्ठ, दिव्य, अलौकिक बनाऊ, जसको बोझ आफैमाथि आउँछ र त्यही बोझ बन्धन बन्दछ। त्यसैले हे प्यारा बच्चाहरू, स्वयं सावधान रहनु छ अनि अन्यप्रति त्यही दिव्य सेवा गर्नु छ। यही तिमी सेवाधारी बच्चाहरूको अलौकिक कर्तव्य हो। यस्तो सेवा गर्नेहरूले फेरि आफूप्रति कुनै पनि सेवा लिनु हुँदैन। विशेष दादीजी पनि भन्नुहुन्छ, बाबा पनि भन्नुहुन्छ, तिमीले अन्य धेरै आत्माहरूको सेवा गर्नु छ, तर आफूले कसैको पनि सेवा लिनु छैन। चाहे कहिले कुनै अनायास भुल भइहाले पनि त्यसलाई आफ्नो बुद्धियोग बलद्वारा सदैवको लागि सुधार गरिदिनु छ। यस्तो तीव्र पुरुषार्थीले अलिकति पनि इसारा मिल्न साथ शीघ्र महसुस गरेर परिवर्तन गरिहाल्छन् र भविष्यको लागि राम्रोसँग अटेन्सन राखेर चल्दछन्। यही विशाल बुद्धि बच्चाहरूको कर्तव्य हो। हे मेरा प्यारा प्राणहरू, बाबा हामी बच्चाहरूलाई धेरै प्यारले सम्बोधन गर्नुहुन्छ। हे मेरा प्यारा प्राणहरू, परमात्माद्वारा रचिएको यस अविनाशी राजस्व ज्ञान यज्ञप्रति तन मन धन सम्पूर्ण रीतिले स्वाहा गर्ने राज धेरै महिन छ। जुन घडी तिमीले भन्छौ म तन मन धन सहित यज्ञमा स्वाहा अर्थात् अर्पण भएर मरिसके, त्यस घडीदेखि लिएर आफ्नो केही पनि हुँदैन। बाबा आज विशेष धेरै गहिराईले, धेरै सूक्ष्म तरिकाले हामी ब्राह्मण बच्चाहरूलाई सम्झाइरहनु भएको छ। भन्नुभयो, बच्चे तिमीले जुन समय जुन घडी शिव बाबा तन मन धनदेखि म हजुरको हुँ, म हजुरकै यज्ञमा स्वाहा भएँ, म मरिसकेँ भन्यौ, तबदेखिबाट तिम्रो केही पनि चिज हुँदैन। त्यसमा पनि पहिला तन मनलाई सम्पूर्ण रीतिले सेवामा लगाउनु छ। सबै थोक यज्ञ अथवा परमात्माप्रति समर्पित छ भने फेरि आफ्नो लागि केही बाँकी हुन सक्दैन। धन पनि व्यर्थ गुमाउन सक्दैनौ। बाबाको यज्ञको धनलाई पनि अनावश्यक ठाउँमा व्यर्थमा गुमाउन सक्दैनौ। तन मनको सम्पूर्ण शुद्धिको साथ तिमीले बाबाको सेवामा लगाउनु छ। मन पनि अशुद्ध सङ्कल्प विकल्पतर्फ दौडन सक्दैन, किनकि परमात्मालाई अर्पण गरिदियौ। जब तिमीले बाबा म हजुरको भइसके भन्दछौ, तबदेखि तिमीले नराम्रो सोच्न, मनमा अशुद्ध विचार चलाउन सक्दैनौ, किनकि तिमीले आफ्नो मन भगवानलाई दिइसक्यौ। तर परमात्मा त हुनुहुन्छ नै शुद्ध शान्त स्वरूप। यसकारण अशुद्ध सङ्कल्प स्वतः शान्त हुन्छन्। यदि मन मायाको हातमा दियौ भने विविध रूप भएको कारण मायाले अनेक प्रकारका विकल्प उत्पन्न गरेर मन रूपी घोडामा सवारी हुन्छ। कुनै बच्चालाई अहिलेसम्म पनि सङ्कल्प विकल्प आउँछन् भने सम्झिनुपर्छ, अहिलेसम्म मन पूर्ण रीतिले स्वाहा भएको छैन। बाबा धेरै गहिरो रहस्य सम्झाउँदै हुनुहुन्छ। हे प्यारा बच्चाहरू, तिम्रो मनमा आजका दिनमा पनि अशुद्ध विचार, अनावश्यक विचार यदि आउँदछन् भने बुझ, तिमी पुरा रीतिले भगवानलाई आफ्नो तन मन समर्पण गरेका छैनौ, तिम्रो मन भगवानलाई अर्पण गरेका छैनौ। त्यसैले अशुद्ध विचारहरू जन्मिए, व्यर्थ विचारहरू जन्मिए, अर्थात् ईश्वरीय मन बनेको छैन। त्यसैले हे सर्वत्यागी बच्चाहरू, बाबा आज धेरै प्यारले, धेरै गहिराईले हामीलाई सम्झाउँदै हुनुहुन्छ। यी गुह्य राजहरूलाई बुझेर कर्म गर्दा साक्षी भएर आफूलाई हेरेर धेरै खबरदारीले चल्नु छ। बाबुले दिनुभएको यो सत्य ज्ञानलाई जीवनमा धारण गर्नु छ। स्वदर्शन चक्रलाई फिराउनु छ। आफूले आफैलाई हेर्नु छ। साक्षी द्रष्टा भावको विकास गर्नु छ र धेरै खबरदारीले चल्नु छ। स्वयं गोपी वल्लभले तिमी आफ्ना प्रिय गोप गोपिनीहरूलाई सम्झाइरहनु भएको छ। तिमी हरेकको वास्तविक सत्य प्रेम कुन हो? हे प्राणहरू, तिमीले एक अर्काको प्रेम भरिएको सावधानीलाई स्वीकार गर्नु छ, किनकि जति प्रिय फूल त्यति नै श्रेष्ठ पालना। फूललाई मूल्यवान बनाउनको लागि मालीले काँडाहरूबाट फूललाई निकाल्नु नै पर्छ। श्री बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमी बच्चाहरूले एक दुसराको सावधानीलाई स्वीकार गर, किनकि एक दुसराको सावधानीले पनि तिमीलाई सावधान गर्नेछ, होसियार बनाउनेछ, अगाडि बढ्नमा मद्दत गर्नेछ। जसरी मालीले फूलको सुरक्षा गर्छ, त्यसरी नै बाबाले निमित्त आत्माहरूको द्वारा अन्य बच्चाहरूको सुरक्षा गर्नुहुन्छ। त्यसैले एक दुसराले दिएको प्रेम भरिएको सावधानीलाई स्वीकार गर। त्यसैगरी तिमीलाई पनि कसैले सावधानी दिन्छन् भने सम्झिनुपर्छ, उसले मेरो पालना गरे अर्थात् मेरो सेवा गरे। त्यस सेवा अथवा पालनालाई आदर गर्नु छ। यही सम्पूर्ण बन्ने युक्ति हो। बाबा प्यारले सम्झाउनुहुन्छ, बच्चे यदि तिमीलाई अन्य कोही निमित्तले या कोही ब्राह्मण बच्चाले सावधानी दिइरहेको छ, सम्झाएको छ भने त्यसलाई स्वीकार गर्नु, यो पनि अगाडि बढ्नेको तरिका हो। यही ज्ञानसहित आन्तरिक सत्य प्रेम हो।
यस दिव्य प्रेममा एक अर्काको लागि धेरै आदर हुनुपर्छ। हरेक कुरामा पहिला आफैलाई नै सावधान गर्नु छ। यही निर्माञ्चित अति मधुर अवस्था हो। यसरी प्रेमपूर्वक चलेमा तिमीलाई यहाँ नै ती सतयुगका सुन्दर दिन जस्तै आन्तरिक रूपमा महसुस हुनेछन्। शिवबाबा भन्नुहुन्छ, आफूले आफैलाई धेरै ध्यान दिएर एक दुसराको सावधानीलाई स्वीकार गरेर शिवबाबुले दिनुभएको सच्चा ज्ञानलाई जीवनमा धारण गरेर यदि चल्छौ भने आज नै तिमीलाई सतयुगी सुखको त्यो सुन्दर दिनको अनुभव हुनेछ। त्यहाँ त यो प्रेम स्वाभाविक हुन्छ, तर यस सङ्गमको अति प्रिय समयमा एक अर्काको लागि सेवा गर्ने यो अति मिठो रमणीक प्रेम हो। यही कुरा शुद्ध प्रेम जगतमा गायन गरिएको छ। सङ्गम युगमा ब्राह्मण बच्चाहरूको बीचमा आपसी आत्मिक शुद्ध प्रेम हुन आवश्यक छ र भविष्यमा यही शुद्ध प्रेमको गायन चल्दछ। तिमी हरेक चैतन्य फुलहरू हरदम हर्षित मुख भएर रहनु छ, किनकि निश्चय बुद्धि भएको कारण तिम्रो नसा नसामा सम्पूर्ण ईश्वरीय ताकत समाहित भएको छ। यस्तो आकर्षण शक्तिले आफ्नो दिव्य चमत्कार अवश्य निकाल्छ। जसरी साना निर्दोष बच्चाहरू शुद्ध पवित्र भएको कारण सदैव हाँसिरहन्छन् र आफ्नो रमणीक चरित्रले सबैलाई धेरै आकर्षित गर्छन्, त्यसै गरी तिमी हरेकको यस्तो ईश्वरीय रमणीक जीवन हुनुपर्छ। यसको लागि तिमीले कुनै पनि युक्तिद्वारा आफ्ना आसुरी स्वभावहरूमाथि विजय प्राप्त गर्नु छ। शिव बाबा सानो बच्चाको उदाहरण दिएर भन्नुहुन्छ, जसरी सानो बच्चा सधैँ खुसी रहेर सबैलाई आफ्नोतर्फ आकर्षित गर्दछन्, ठिक त्यसरी नै तिमी ब्राह्मण बच्चाहरू पनि आफ्नो ईश्वरीय जीवनको रमणीकताले एक दुसरालाई खुसी दिनु छ र आफ्ना अवगुणहरूलाई, आसुरी स्वभावहरूलाई कुनै न कुनै तरिका अपनाएर बाबुको यादबाट शक्ति लिएर ती अशुद्धिहरूलाई नष्ट गर्नु छ। कसैलाई क्रोध विकारको वश भएर आफ्नो अगाडि आएको देख्यौ भने उनीहरूको अगाडि ज्ञान रूप भएर बचपनको मिठो रीतिले मुस्कुराइराख्यौ भने उनी स्वयं शान्तचित्त हुनेछन्, अर्थात् विस्मृति स्वरूपबाट स्मृतिमा आउनेछन्। यदि कोही रिसाएर तिम्रो अगाडि आउँछ भने तिमी शान्त स्वरूप अवस्थामा मुस्कुराइरह्यौ भने उनीहरूले पनि आफ्नो स्वधर्मलाई याद गर्नेछन्, स्मृति स्वरूप बन्नेछन् र ती क्रोधले भरिएको आत्मा पनि शान्त हुनेछन्। उनीहरूलाई थाहा नदिकन सूक्ष्म रीतिले उनीहरूमाथि विजय पाएर मालिक बन्नु यही मालिक र बालकपनको सर्वोच्च शिरोमणि विधि हो। ईश्वर जसरी सम्पूर्ण ज्ञान रूप, त्यसै गरी फेरि सम्पूर्ण प्रेम रूप पनि हुनुहुन्छ। ईश्वरमा दुवै गुणहरू समाहित भएका हुन्छन्, तर पहिला ज्ञान अनि प्रेम। यदि कोही पहिला ज्ञान रूप नबनी केवल प्रेम रूप बन्दछ भने त्यो प्रेमले अशुद्ध खातामा लैजान्छ। त्यसैले प्रेमलाई मर्ज गरेर पहिला ज्ञान रूप बनेर भिन्न भिन्न रूपमा आएको मायामाथि विजय पाएर फेरि प्रेम रूप बन्नु छ। शिवबाबा भन्नुहुन्छ, जसरी म आफै ज्ञानको सागर साथै प्रेमको पनि सागर छु, त्यसरी नै तिमी बच्चाहरू पनि पहिला प्रेम स्वरूप नबन, पहिला ज्ञान स्वरूप बन। ज्ञानले अलग अलग रूप धारण गरेर आउने मायालाई चिन, त्यसमाथि विजय प्राप्त गर अनि आत्मिक शुद्ध प्रेम भाव सबैमा फैलाऊ। ज्ञान बिना प्रेममा आयौ भने कहीँ पनि विचलित हुनेछौ। यदि ज्ञान छैन, प्रेम मात्रै छ भने त्यो उल्टो हुन पुग्छ, तिमी विचलित हुन पुग्छौ, त्यो सांसारिक बन्न पुग्दछ। त्यसैले ज्ञान स्वरूप आत्मा बनेर अनि मात्र प्रेम स्वरूप बन। जसरी कोही ज्ञान रूप नबनी ध्यानमा गए भने कैयौँ पटक मायामा फस्दछन्। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो ध्यान पनि एउटा डोरीको जन्जिर हो, तर ज्ञान रूप बनेर पछि ध्यानमा गएमा अति मौजको अनुभव हुनेछ। त्यसैले पहिला हुन्छ ज्ञान, पछि हुन्छ ध्यान। ध्याननिष्ठ अवस्थाभन्दा ज्ञाननिष्ठ अवस्था श्रेष्ठ हुन्छ। त्यसैले हे प्यारा बच्चाहरू, पहिला ज्ञान रूप बनेर अति प्रेम इमर्ज गर्नु छ। ज्ञान बिना केवल प्रेमले यस पुरुषार्थी जीवनमा विघ्न पार्छ। शिव बाबा अति रहस्य खोल्दै हुनुहुन्छ, गुह्य रहस्य खोल्दै हुनुहुन्छ, भन्नुहुन्छ, बच्चे, ज्ञान बिनाको प्रेम आसुरी बन्न पुग्छ, उल्टो हुन जान्छ। तिमीलाई ज्ञान बिनाको प्रेमले, आत्मिकता बिनाको प्रेमले फसाउन, अल्झाउन सक्छ। त्यो प्रेमले मायालाई बोलाउन सक्छ। त्यसैले ध्याननिष्ठ भन्दा ज्ञाननिष्ठ बच्चाहरू उँचा हुन्छन्। ज्ञाननिष्ठ बनेर तिमी प्रेम स्वरूप बन्दछौ भने अनि मात्र सफल हुन्छौ। साक्षीपनको अवस्था अति मिठो, रमणीक र सुन्दर छ। यस अवस्थामाथि नै आगामी जीवन सारा आधारित हुन्छ। जसरी कसैलाई कुनै शारीरिक भोग्न आउँछ, त्यस समयमा उनी साक्षी सुखरूप अवस्थामा उपस्थित भएर त्यसलाई भोग्दछन् भने विगतका कर्महरूलाई भोगेर चुक्ता पनि गर्छन् र साथसाथै भविष्यको लागि सुखको हिसाब पनि बनाउँदछन्। त्यसैले यो साक्षीपनको सुखरूप अवस्थाले भूत र भविष्य दुवैसँग सम्बन्ध राख्छ। यस राजलाई बुझेमा कसैले पनि यसरी भन्दैन, मेरो यो सुन्दर समय केवल चुक्ता गर्नमा गयो। होइन, यही सुन्दर पुरुषार्थको समय हो जुन समयमा दुवै कार्य सम्पूर्ण रीतिले सिद्ध हुन्छन्। अब बाबा सम्झाउनुहुन्छ, साक्षीपनको अवस्था अति मिठो, रमणीक र सुन्दर छ। यसैको आधारमा तिम्रो अगाडिका दिनहरू बित्नेछन्। यदि कुनै बच्चालाई शारीरिक बिमारी आयो, शारीरिक भोग्न आयो, अब त्यो बेलामा पनि साक्षी अवस्थामा रहेर, सुख स्वरूप अवस्थामा रहेर आफ्ना ती बिमारीहरूको दुःख कष्टलाई भोग्दछन्, साथै भविष्यको लागि पनि सुखको हिसाब बनाउँदछन् भने विगतका कर्महरू चुक्ता हुँदै जाने भए आउनेवाला भविष्यको समयको लागि नयाँ सुखको हिसाब बन्दै गयो। शिव बाबा भन्नुहुन्छ, सत्य रहस्यलाई बुझ, साक्षीपनको अभ्यासलाई बढाउँदै जाऊ र आफ्नो भविष्य निर्माण गर्दै जाऊ। यसरी सुन्दर पुरुषार्थको समय हो जुन समयमा दुवै कार्य सम्पूर्ण रीतिले सिद्ध हुन्छन्। यस्तो दुवै कार्यलाई सिद्ध गर्ने तीव्र पुरुषार्थी नै अतीन्द्रिय सुख वा आनन्दको अनुभवमा रहन्छन्। कर्मको गुह्य गतिलाई बुझेर, समयको महत्त्वलाई बुझेर बाबाले दिनुभएको शिक्षालाई जीवनमा धारण गर्दै जाँदा साक्षीपनको अवस्थामा रहने सक्ने बच्चाहरू नै अतीन्द्रिय सुख र आनन्दको अनुभव गर्न सक्नेछन्। यस विविध विराट ड्रामाको हरेक कुरामा तिमी बच्चाहरूलाई सम्पूर्ण निश्चय हुनुपर्छ, किनकि यो बनी बनाऊ ड्रामा बाबाप्रति बिल्कुल वफादार छ। हेर न, यो ड्रामाले हरेक जीव प्राणीलाई उनीहरूको पार्ट पूरा रीतिले खेल्न लगाउँदछ। श्री बाबा हामीहरूलाई सम्झाउनुहुन्छ, बच्चे, यो विराट विशाल ड्रामाको प्रत्येक रहस्यमा तिमीलाई सम्पूर्ण निश्चय हुनुपर्छ। यो बनी बनाऊ संसार नाटक हो। यस बनी बनाऊ नाटकले हरेक जीव र प्राणीलाई आफ्नो आफ्नो खेल पुरा गर्न लगाउँदछ। चाहे कोही गलत छ भने त्यो गलत पार्ट पनि पूर्ण रीतिले खेल्न लगाउँछ। यो पनि ड्रामामा पहिले निश्चित छ। यदि हामीले यो बनिसकेको संसार नाटकलाई यथार्थमा समझ्न बुझ्न सक्छौँ भने यो संसार नाटकमा यदि कुनै आत्माले गलत या गल्ती गरिरहेको छ भने पनि उसको प्रति हाम्रो हृदयमा घृणा भाव जन्मन सक्दैन। हामीलाई लाग्दछ यो पनि ड्रामा अनुसार एक कलाकार हो, उसले आफ्नो पार्ट अभिनय गरिरहेको छ, पार्ट खेलिरहेको छ। गलत र सही दुवै प्लानमा तोकिएका हुन्छन् भने फेरि कुनै कुरामा संशय उठाउनु यो ज्ञान होइन, किनकि हरेक एक्टरले आफ्नो पार्ट खेलिरहेको छ। शिव बाबा भन्नुहुन्छ यो संसार बेहद नाटक हो, यो यथार्थ नाटक हो र यो वास्तविक नाटकमा हरेक आत्माले आफ्नो आफ्नो अभिनय गरिरहेका छन्। भले कसैले गल्ती गरिरहेको छ, नराम्रो कर्म गरिरहेको छ, फेरि पनि बाबा भन्नुहुन्छ ड्रामामा ऊ बाँधिएको छ, ड्रामाले हरेकलाई आफ्नो पार्ट खेल्न लगाउँदछ, यसलाई तिमी बुझ। जसरी चलचित्रमा अनेक भिन्न भिन्न नाम रूपधारी कलाकारहरूले आफ्नो अभिनय गर्छन्, उनीहरूलाई देखेर कसैसँग घृणा आउने र कसैसँग खुसी हुने यस्तो हुँदैन। यो त सबैलाई थाहा छ। यो एउटा खेल हो जसमा हरेकलाई आफ्नो श्रेष्ठ वा कनिष्ठ पार्ट मिलेको छ। त्यसैगरी यस अनादि बनेको चलचित्रलाई पनि साक्षी भएर एकरस अवस्थाबाट हर्षित मुख भएर हेरिरहनु छ। सङ्गठनमा यो पोइन्ट धेरै राम्रोसँग धारण गर्नु छ। श्री बाबा सम्झाउनुहुन्छ, तिमी ब्राह्मण बच्चाहरूको पनि सङ्गठन बढ्दै गएको छ। सङ्गठनमा सबै प्रकारका बच्चाहरू छन्। कसैले गल्ती गरेको तिमीले देख्यौ भने पनि त्यो आत्माको प्रति घृणा भाव तिम्रो मनमा जन्मन हुँदैन। यदि जन्मियो, कसैको पार्टलाई देखेर, कसैको गल्तीलाई देखेर तिम्रो हृदयमा घृणा भाव जन्मियो भने तिमी यथार्थमा ज्ञान स्वरूप बनेका छैनौ। यो कुरालाई अझ राम्रोसँग बुझ। एक अर्कालाई ईश्वरीय सन्तानको रूपले हेर्नु छ। महसुसताको ज्ञान लिएर सर्व ईश्वरीय गुणहरूको धारण गर्नु छ। आफ्नो लक्ष्य स्वरूपको स्मृतिद्वारा शान्त चित्त, निर्माण चित्त, धैर्यवान, मिठास, शीतलता इत्यादि सर्वदैवी गुण इमर्ज गर्नु छ। श्री बाबा भन्नुहुन्छ एक अर्कालाई हामी सबै ईश्वरकै सन्तान हौँ, एउटै पिताका सन्तान हौँ, एउटै घरका रहवासी हौँ भन्ने कुरालाई आफ्नो बुद्धिमा धारण गरेर सबैको प्रति शान्त, निर्माण अनि धैर्यवान, मिठास, शीतलतालाई आफ्नो जीवनमा धारण गरेर सबैको प्रति त्यही दृष्टिकोण बनाउनु छ। धैर्यवान अवस्था धारण गर्ने मुख्य फाउन्डेसन हो वेट एन्ड सी। हे मेरा प्रिय बच्चाहरू, वेट अर्थात् धैर्य गर्नु, सी अर्थात् हेर्नु। आफ्नो दिलभित्र पहिला धैर्यताको गुण धारण गरेर त्यसपछि फेरि बाहिर विराट ड्रामालाई साक्षी भएर हेर्नु छ। कुनै पनि राज सुन्ने समय समीप नआउँदासम्म धैर्यताको गुण धारण गर्नु छ। समय आएपछि त्यस धैर्यताको गुणले कुनै पनि राज सुन्दा कहिले पनि विचलित हुने छैनौ। श्री बाबा सम्झाउनुहुन्छ, सङ्गठनमा धेरै प्रकारका कुराहरू तिमीलाई सुन्नुपर्ने हुन्छ, देख्नुपर्ने हुन्छ, तर ड्रामाप्रति पुरा विश्वास राखेर धैर्यवान भएर तिमीले सुनेका देखेका दृश्यहरूबाट विचलित नभइकन ड्रामाको रहस्य खुल्लिन्जेलसम्म तिमी धैर्यवान बन। त्यसैले हे प्यारा पुरुषार्थी प्राणहरू, अलिकति पर्ख र अगाडि बढेर राज बुझ्दै जाऊ। यही धैर्यवान अवस्थाबाट सारा कर्तव्य सम्पूर्ण रीतिले सिद्ध हुन्छ। यो गुण निश्चयसँग बाँधिएको छ। यदि बाबाको प्रति, बाबाको महावाक्यको प्रति, ड्रामाको प्रति पूरा निश्चय र विश्वास छ भने हामी कुनै पनि घटना देखेर, कुनै पनि व्यक्तिको कर्मलाई देखेर विचलित हुँदैनौँ। यस्ता निश्चय बुद्धिले साक्षी दृष्टा भएर हरेक खेललाई हर्षित मुहारले हेर्दै आन्तरिक रूपमा धैर्यवान र अडोल चित्त रहन्छन्। यही ज्ञानको परिपक्व अवस्था हो जुन अन्त्यमा सम्पूर्णताको समयमा प्र्याक्टिकल हुन्छ। त्यसैले धेरै समयदेखि लिएर यस साक्षीपनको अवस्थामा स्थित रहने परिश्रम गर्नु छ। जसरी नाटकमा कलाकारले आफूलाई मिलेको पार्ट पूरा रूपमा खेल्नको लागि पहिलादेखि नै रिहर्सल गर्नुपर्छ, त्यसैगरी तिमी प्रिय फुलहरूले पनि आउने भारी परीक्षाहरूमा योग बलद्वारा पास हुनको लागि पहिलादेखि नै रिहर्सल अवश्य गर्नु छ। तर धेरै समयदेखि यो पुरुषार्थ गरेको छैन भने त्यस समयमा दुविधामा परेर फेल हुनेछौ। त्यसैले पहिला आफ्नो ईश्वरीय फाउन्डेसन बलियो बनाएर दैवी गुणधारी बन्नु छ। ज्ञान स्वरूप स्थितिमा स्थित रहेमा स्वतः शान्त रूप अवस्था हुन्छ। ज्ञानी आत्मा बच्चाहरूले सँगै बसेर मुरली सुने भने चारैतर्फ शान्तिको वायुमण्डल बन्छ, किनकि उनीहरूले जुनसुकै पनि महावाक्य सुने भने पनि आन्तरिक रूपमा गहिराईमा जान्छन्। गहिराईमा गएको कारण आन्तरिक रूपमा उनीहरूलाई शान्तिको मिठो महसुसता हुन्छ। अब यसको लागि बसेर कुनै खास मेहनत गर्नु पर्दैन, तर ज्ञानको अवस्थामा स्थित रहेमा यो गुण अनायास आउँदछ। तिमी बच्चाहरू सबेरै सबेरै उठेर एकान्तमा बस्यौ भने शुद्ध विचारहरू रूपी लहरहरू उत्पन्न हुन्छन्। त्यस समयमा धेरै उपराम अवस्था हुनुपर्छ अनि आफ्नो निज शुद्ध सङ्कल्पमा स्थित भएमा अन्य सबै सङ्कल्प आफै शान्त हुनेछन् र मन अमन हुनेछ। किनकि मनलाई वश पार्नको लागि पनि कुनै ताकत त अवश्य चाहिन्छ। त्यसैले पहिला आफ्नो लक्ष्य स्वरूपका शुद्ध सङ्कल्पलाई धारण गर। आन्तरिक बुद्धियोग कायदा प्रमाण भयो भने तिम्रो यो अवस्था स्वतः निरसङ्कल्प अवस्था हुनेछ। बाबा सम्झाउनुहुन्छ, यदि सबै बच्चाहरू शान्त चित्त अवस्थामा रहेर एकै स्थानमा रहेर बाबाको महावाक्य सुन्दछन् भने उनीहरूले सुन्दै गरेको अवस्थामा जो महसुस पनि गरिरहेका हुन्छन् त्यही महसुसताले शुद्ध भाइब्रेसन फैलाउँदै जान्छ र यसमा खासै मेहनतको आवश्यकता पर्दैन। जति तिम्रो अवस्था उपराम हुन्छ त्यति नै तिम्रो मन अमन हुने गर्दछ, शान्त हुने गर्दछ। शान्त मनमा अशुद्ध विचार आउन सक्दैन। त्यसैले आन्तरिक बुद्धियोग कायदा प्रमाण छ भने हाम्रो अवस्था स्वतः निरसङ्कल्पको हुनेछ। यदि हाम्रो आन्तरिक अवस्था यथावत छैन, कायदा अनुसार नियम प्रमाण छैन भने हाम्रो बाहिरी अवस्था पनि चञ्चलताले भरिएको हुनेछ। सङ्कल्प विकल्पहरूले हामीलाई धेरै नै दुःख दिनेछ। शिव बाबाले भने अनुसार यदि हामी सत्यतालाई धारण गरेर ज्ञान स्वरूप बनेर आन्तरिक रूपमा महसुसताको शक्तिलाई बढाउँदै अगाडि बढ्छौँ भने हाम्रो बाह्य अवस्था पनि शुद्ध हुनेछ, निरसङ्कल्पको हुनेछ। अच्छा, मीठे मीठे ज्ञान गुलजारी ज्ञान सिताराहरूप्रति याद प्यार, गुड मर्निङ एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफ्नो लक्ष्य स्वरूपको स्मृतिद्वारा शान्त चित्त, निर्माण चित्त, धैर्यवान, मिठास, शीतलता आदि सर्वदैवी गुण धारण गर्नु छ। शिव बाबा भन्नुहुन्छ आफ्नो लक्ष्य स्वरूपलाई सदैव याद गर अनि शान्त चित्त, निर्माण चित्त, धैर्यवान, मिठास, शीतलताका यी दिव्यताहरूलाई आफ्नो जीवनमा धारण गर। दोस्रो पोइन्टमा निश्चय बुद्धि साक्षी द्रष्टा भएर यस खेललाई हर्षित अनुहारले हेर्दै आन्तरिक धैर्यवान र अडोल चित्त रहनु छ। धेरै समयदेखि यस साक्षीपनको अवस्थामा स्थित रहने पुरुषार्थ गर्नु छ। आजको वरदानमा एउटै बाटो र एकसँग नाता राख्ने सम्पूर्ण फरिस्ता भव। विस्तारमा निराकार वा साकार रूपको बुद्धिको सङ्ग वा नाता एक बाबासँग मजबुत छ भने फरिस्ता बन्नेछौ। जसको सर्वसम्बन्ध वा सर्वनाता एकसँग छ, उनीहरू नै सदा फरिस्ता हुन्छन्। जसरी सरकारले बाटोमा बोर्ड लगाइदिन्छ, यो बाटो बन्द छ, त्यसैगरी सबै बाटो बन्द गरिदियौ भने बुद्धिको भड्काइ छुट्नेछ। बापदादाको यही फरमान छ, पहिला सबै बाटा बन्द गर, यसबाट सहजै फरिस्ता बन्नेछौ। स्लोगनमा सदा सेवाको उमङ्ग उत्साहमा रहनु यही मायाबाट सुरक्षाको साधन हो। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। तिम्रो बोली र स्वरूप दुवै साथसाथै हुन्। बोली स्पष्ट पनि होस्, त्यसमा स्नेह पनि होस्, नम्रता र मधुरता पनि होस्, सत्यता पनि होस्, तर स्वरूपमा नम्रता पनि होस्। यही रूपले बाबालाई प्रत्यक्ष गर्न सक्नेछौ। निर्भय हौ, तर बोली मर्यादाभित्र होस्। यी दुवै कुराको ब्यालेन्स भयो भने कमाल देखिनेछ अनि तिम्रा शब्द कडा होइन, मिठा लाग्नेछन्। आजको मुख्य पोइन्टमा थियो, प्यारा अन्तर्मुखी बच्चाहरू, तिमीहरू ज्ञान स्वरूप अवस्थामा रहेर यी महावाक्यहरू धारण गर, त्यसपछि आफ्नो र अन्य आत्माहरूको कल्याण गर्न सक्नेछौ। अच्छा, ओम शान्ति।